Hello and welcome back to our channel. आज चाहिँ हाम्रो घरमा घिउ पार्ने प्रोग्राम भइरहेको छ। मम्मीले चाहिँ घिउ पार्न भनेर बट्टा खनाएर तरको घिउ बट्टामा सँगालेर राखेको तरको चाहिँ घिउ मथ्न लाउनु भएको छ। हामीले अब यो जाडो महिनामा चाहिँ अलिक पार्न गाह्रै हुन्छ कि जस्तो लाग्छ, हेरौँ कतिको दुःख दिन्छ। हामीले चाहिँ दुधको तर सँगालेर अनि पार्छौँ। ग्लुकोजको बट्टाको एक बट्टा तरको हो, हाम्रो आफ्नै गाईको। फ्रिजमा राखेको भएर नि अलिक पाक्न जम्न पाएन कि भन्ने लागेको छ मलाई चाहिँ। हामीले चाहिँ हातले कहिले पनि पार्दैनौँ, मम्मीलाई फेरि हातले पारेको मन पनि पार्नुहुन्न। अचारहरू बनायो भने जे बनायो भने हामीले चाहिँ चम्चाले नै हो, हातको प्रयोग गरिन्न। यो मुस्दाखेरि अब अलिक घिन लाग्छ भनेर, अनि किन भन्दा अब यो यसको बटर नौनी निकालिसकेपछि मोही खान मिल्छ नि त, फ्रिजमा राखेको अमिलो हुँदैन, एकदम मिठो हुन्छ, ठेकुवामा पारेको जस्तो हुन्छ। अनि हात हाल्यो भने अलिक अब कस्तो कस्तो लाग्छ नि त, त्यही भएर मम्मीले चाहिँ डाडुले नै हो घोल्ने जहिले पनि। यसरी घुमाउँदा घुमाउँदै अलिकति त्यो बटर साह्रो साह्रो हुँदै जान्छ अनि पानी हालिदिएपछि निक्लिहाल्छ। सुरुमै पानी हाल्न चाहिँ हुँदैन, फेरि पानी हाल्यो भने पर्दैन। तातो पानी चाहिन्छ।
चाहिन्न तातो बिहानै झिकिन्छ फ्रिजबाट।
तर सँगाल्दा चाहिँ अलिकति दहीको जोडन हालेर राखिदिनुपर्छ अनि मजाले जमेर बस्छ तर।
पानी चाहियो, पानी ल्याइदियो त खरा।
धाराको चिसो पानी
हिजो ठुलो ल्याइन्छ धारा धमिरा।
मार्दा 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 चाहिँ त्यस्तो साह्रो साह्रो हुँदै गयो। यो चाहिँ दही हालेर एकचोटि जोडन हालिदिइसकेपछि तर जम्छ, तर जम्मा गर्दै जाँदै गर्ने जोडन हाल्दैपछि अनि जम्दै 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 जान्छ, पाक्छ। अनि भरिने बित्तिकै बट्टा भरिने बित्तिकै नै पार्नु हुँदैन, एक हप्ता चाहिँ छोडिदिनुपर्छ त्यत्तिकै। फ्रिजमा हालेपछि केही नि हुने भएन नि त। अनि एक हप्तापछि चाहिँ पार्यो भने चाहिँ सजिलै पर्छ। सुरुमा चाहिँ पानी नै नहालिकन फेट्नुपर्छ, पानी नै नहालिकन फेट्नु भएको थियो, अहिले चाहिँ अलिकति पानी हाल्नुभयो बल्ल। त्यतिको भएर कनिका भन्दा पनि नौनी निक्लिन निक्लिन लगाइसक्यो, त्यही भएर मैले फेटौँ। अब परिसकेको छ, एकदमै सजिलो हुन्छ। जमे के अरे बट्टा भरेको हप्ता दिनपछि पार्ने भने चाहिँ एकदमै सजिलो हुन्छ, मजाले छिटै पर्छ। अब यसैमा हामीले तताइदिन्छौँ। दुई तिनवटा भाँडामा नै चिल्लो चिल्लो नि हुनु भएन। लगभग बनिसकेको छ। अब यसमा तातो पानी हाल्ने हो भने चाहिँ एकैचोटि हल्का मनतातो पानी हाल्यो भने चाहिँ एकैचोटि सँगालिन्थ्यो क्या त। बनिसकेको छ त, हात यत्तिकै डाडुले घुमाइ घुमाइ डल्लो बनाउने भनेर अनि मम्मीले त्यहाँ घुमाउनु भएको नौनी चाहिँ निक्लिसक्यो।
नुहाउने चाहिँ मोही छोड्न लागिसक्यो तिन। पानी हालिदिनु हुन्छ होला अब त भएन। बिहानै फ्रिजबाट निकाल्न सजिलो भयो है। शुद्ध गाईको घिउ कुराउने हो क्या दुधको।
एक्लै भयो भने बाहिरकोलाई के
हाम्रो चाहिँ त्यो मम्मीले पानी हालिसक्नु भएको छ। कस्तो मजाले नुहाउने घिउ तर्किसकेको छ। गाईको भएर चाहिँ हल्का पहेँलो पहेँलो छ घिउ। गर्मीमा चाहिँ अब जाडो लाएपछि अब त्यति हुँदैन, गाईको घिउ भएर हो यो हल्का पहेँलो पहेँलो नुहाउने छ। हाम्रो चाहिँ गाईको पनि भैँसीको जस्तै लाउँछ घिउ चाहिँ। चिसो घाम लाग्यो है। कस्तो मजाले डल्लो निक्लिसकेको छ। अब जगमा चाहिँ मोही तार्दैछौँ। कस्तो मजाको नुहाउने आयो। अब अलिअलि पानी हाल्दै त्यहाँ भएको मोही पनि तार्दै गर्छौँ। ल्या मजा।
मिलाउने आउँदैन भन्न यसरी पखाल्यो।
यसरी मजाले पानी हालेर पखालेपछि घिउ तताउँदाखेरि चाहिँ बिलाउने आउँदैन, बिलाउने अलिअलि मात्र आउँछ, धेरै आउँदैन।
धेरै आउँछ, थोरै आउँछ।
अनि बिलाउनु थोरै भएपछि घिउ पनि खेर जाँदैन। त्यही भएर चाहिँ हामीले यसरी पानीले पखाल्छौँ मजाले नुहाउनेलाई। झ्यामझ्याम पखालेपछि अलिअलि भएको चाहिँ छोक्रा त्यहीँ निक्लिनु भयो।
ल हेर्नुहोस्,
हामीले चाहिँ घिउ तताउँदैछौँ। साँझ परिसकेको छ। बाहिर चुलोमा बसालेको घमिलो घमिलो आएको छ। चलाइ चलाइ ततायो भने पिनमा चाहिँ बिलाउनु टाँसिँदैन। र चलाइ चलाइ तताउँदै हुन्छ।
हाम्रो चाहिँ घिउ तताइसकेका छौँ। यस्तो मङमङती ताजा घिउको मजाले बास्ना आएको छ। चाहिँ बिलाउने तर अलिअलि यो छानेर अनि सिसामा खनाउनु पर्छ सेलाएपछि। अब यसलाई चाहिँ हामीले छान्छौँ एउटा कचौरामा। यो चाहिँ घिउ चाहिँ राम्रै धेरै नै आएको छ। एक बट्टा तरको हो, ग्लुकोजको बट्टा हो। हामीले चाहिँ अब छान्दैछौँ घिउ।
थालमाथि राख्नुपर्छ क्या, पोखियो नि त सानो धारै दिँदैन।
पोखिन्न। रातिभर अँध्यारो अँध्यारो भयो। घिउ त हामी दिउँसै पारेको थियौँ, तताउनु चाहिँ राति ततायौँ। कस्तो मजाको घिउ बन्यो हेर्नु त। एक कचौरा कति छ मम्मी? 5 मुठीभन्दा बढी हो कि
5 मिनट
एक पालोमा? दुईचोटि पार्दाखेरि हाम्रो चाहिँ एक माना भरिन्छ। हप्तामा एकचोटि पार्छौँ। हाम्रो चाहिँ 2 हप्ताको एक माना घिउ हुन्छ घर खाना राखेको दुधको। हामी चाहिँ छाकमा 1.5 लिटर 2 लिटर दुध राखिन्छ। अनि त्यसैको तरको सँगालेको तरको हो यो। एकदमै मिठो मिठो बसाएको छ। हप्तामा एकचोटि पार्दा 5 मुठी आउँछ, 2 हप्ताको एक माना हुन्छ। लाइन गएको थियो, अहिले लाइन आयो। यस्तो राम्रो भएको छ। यो ठुलो कचौराको एक कचौरा घिउ निकाल्यौँ। यत्रै बट्टाको एक बट्टा तरको हो यो चाहिँ,
भरिको।
तरको हो। अब यो सेलासी ल हामीले सिसामा हाल्छौँ, हर्लिक्सको सिसामा। नेपालीहरूले राख्ने घिउ राख्ने बट्टा भनेको हर्लिक्सको सिसी हो। अहिले चाहिँ तातोमा राख्यो भने फुट्छ, त्यही भएर हल्का सेलाउनु दिउँ यसलाई चाहिँ। यत्तिकै यो ताजा ताजा पिउनु पनि मजा आउँछ, तर ग्यास्ट्रिक हुन्छ, सन्चो हुन्न भनेर, नत्र मिठो चाहिँ हुन्छ है। अब हामीले यहाँ बिलाउनी पनि निकाल्दै हुनुहुन्छ पखालेको बिलाउनी मिठो हुन्छ। बिलाउनी चाहिँ यति आयो। यसमा बिलाउनी मात्र छैन, यो घिउ, यो यसमा घिउ पनि छ। यो घिउ तताउँदा निक्लेको यो घिउको हो फिँजो। बिलाउनी चाहिँ थोरै छ। अब यो तातो तातो खायो भने मिठो हुन्छ। हस् त, हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। यस्तै यस्तै अरू भिडियोहरू पनि हामी लिएर आइरहनेछौँ, सपोर्ट गरिदिनु होला। आधी सिसी घिउ भयो, अब अर्कोचोटि हाल्दा चाहिँ भरिन्छ। भन्दै आजको लागि चाहिँ यो भिडियो यहीँ अन्त गर्दछु। Bye bye, keep watching ours.